राष्ट्रसभा सभापति आज रवि लामिछाने पोखरा जाँदा पनि एक हिसाबको उहाँलाई उहाँको आशा भरोसा र अबको देश बनाउने तपाईँ भन्ने हिसाबमा धेरै मान्छेको जमात र त्यो सँगसँगै भोलि स्याङ्जा जाने भन्ने कुराहरू आयो। यो कस्तो किसिमको चाममा छ? पूर्वदेखि पश्चिमसम्म रवि र बालेन जानु र आज रवि लामिछाने सभापति यो हिसाबले पश्चिम पोखरा पुग्दाखेरि को माहौल हेर्दाखेरि पनि जताततै यो अवस्था बढ्नुलाई चाहिँ नेपालको राजनीतिमा के भइरहेछ, तपाईँ यहाँबाट सुरु गर्नु।
फागुन 21 को निर्वाचन आउनको निमित्त 22 दिन मात्र बाँकी हुँदाखेरि अहिले निर्वाचन लागेको छ भने त्यो रासोपालाई लागेको छ। नेपाली काङ्ग्रेस घिसीपिटी गरेर पछाडि पछाडि हिँडेको देखिन्छ। एमाले पनि लत्रिएर अब मिति किटान्त भइ नै सक्यो। त्यस कारणले गर्दाखेरि बन्द सूचीमै नाम समावेश गरेर समानुपातिको बन्द सूची नै निर्वाचन आयोगमा दर्ता गरिसके पछाडि र 165 निर्वाचन क्षेत्रमा उम्मेदवारहरू नै खडा गरिसके पछाडि निर्वाचनको विकल्प छैन भन्ने ढङ्गले ऊ पनि लत्रेरै भए पनि निर्वाचनमा अगाडि बढेको जस्तो देखिन्छ। अब अरू कतिपय पार्टीहरूको अवस्था प्राय शून्य छ। हेर्नुहोस्, उनीहरू निर्वाचनमा त छन् तर कहीँ कतै पनि उनीहरूले स्पेस पाएको जस्तो देखिँदैन। नेपाली कम्युनिस्ट पार्टी प्रचण्डले नेतृत्व गरेको कारणले गर्दाखेरि उनी देश दौडामा कुदि नै रहेका छन्, होइन? कहिले चाहिँ गाडीमा, कहिले प्लेनमा। आज त प्लेनमा चढ्दाखेरि 1 घन्टाभन्दा बढी कुर्न पर्यो भनेर समेत अभिव्यक्ति दिएको देखिन्थ्यो।
हो,
समग्र क्षेत्र नै यस्तै अस्तव्यस्त छ भन्ने ढङ्गको उहाँको अभिव्यक्ति नै आएको देखिन्थ्यो। तर पनि निर्वाचन चाहिँ रासोपालाई नै लागेको देखिन्छ र जहाँ बालेन शाह पुग्छन् ती बालेन आए है, जहाँ रवि लामिछानेले पाइला टेक्छन् ती रवि लामिछाने आए है, बा रासोपा आए है, घन्टी चाहिँ तपाईँको चाहिँ त्यो क्रेज चाहिँ देखिएको छ। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थितिलाई मूल्याङ्कन गर्ने हो भने यो माहौलले नै के बताउँछ भन्दा रासोपालाई अब पहिलो दल बन्नको निमित्त कुनै पनि शक्तिले रोक्न सक्दैन। हेर्नु, कुनै पनि शक्तिले, हेर्नुहोस्, इन्द्रको बाउ चन्द्रै आए पनि अब रासोपालाई चाहिँ पहिलो शक्तिबाट चाहिँ दोस्रो शक्तिमा झार्न सक्दैन।
कुनै शक्तिले सक्दैन।
अझै म त के देख्छु भन्दा अलिकति मेहनत गर्ने हो भने, हुन त अब फागुनको 6 गतेबाट देशव्यापी रूपमा रवि लामिछाने सभापति र वरिष्ठ नेता बालेन शाह धनगढीबाट चुनावी सभाबाट चाहिँ चुनावको अझै माहौल तताउने भनेर खबर पनि आइरहेको छ। अब त्यो चाहिँ दिनको पर्खाइमा नेपाली जनता छन्, होइन? त्यो फागुनको 6 गते पछाडिको माहौल हेर्ने हो भने त अब त्यसले कुन किसिमको सन्देश दिन्छ र त्यो 138 उल्टेर 183 पनि हुनसक्छ, बलियो चाहिँ 2/3 पनि हुनसक्छ, होइन? त्यो चाहिँ तपाईँको आकलन पनि अहिले चाहिँ चिया पसल, चिया चौतारा, होइन, चाहिँ तपाईँको चाहिँ घर घरमा, टोल टोलमा त्यो चाहिँ छाइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको यो पछिल्लो माहौल हेर्दाखेरि चाहिँ बडो जबरजस्त ढङ्गले चाहिँ निर्वाचनमा रासोपा होमिएको छ र उसले आफ्नो एजेन्डाहरू जनतामाझ र जनतासँगको उसको सामिप्यता, होइन, उसको निकटता चाहिँ बहुत चाहिँ तपाईँको चाहिँ दरिलो, होइन, र कसैले पनि त्यो चाहिँ टुटाउन नसक्ने किसिमको, होइन, जबरजस्त ढङ्गको देखिएको छ। आजको चाहिँ जो वीरगन्जको बालेन शाहको त्यो माहौल, हिजो चाहिँ तपाईँको चाहिँ सप्तरीमा जाँदाखेरि अथवा चाहिँ अरू अरू सर्लाही जिल्लामा जाँदाखेरि पनि फुल अबिर माला वर्षाएको कुराहरू, होइन, रवि लामिछाने चाहिँ तपाईँको चाहिँ रूपन्देहीमा जाँदाखेरि त्यही किसिमको हाई हाई, होइन, पोखरामा पाइला टेक्दा त्यही किसिमको चाहिँ हाई हाई, यो देखिएको कारणले गर्दाखेरि चाहिँ अब रासोपा नै पहिलो दलको रूपमा दर्ज हुने सम्भावना चाहिँ बलियो देखियो र उसले एकल ढङ्गले सरकार चलाउने र सरकार चलाइसके पछाडिको अब चाहिँ दिनगन्ती चाहिँ कस्तो हुने हो त्यो मात्रै पर्खाइ जस्तो लाग्यो, होइन भने अब त्यो निर्वाचन फागुन 21 गते हुने र मतगणना भइसके पछाडि अब रिजल्ट चाहिँ सुन्न मात्रै बाँकी रह्यो, होइन? त्योभन्दा अगाडिका गतिविधिमा चाहिँ उसले चाहिँ तपाईँको चाहिँ डिस्टिङसन ल्याइसक्यो। हेर्नुहोस्, डिस्टिङसन ल्याइसक्यो। अब त्योभन्दा बढी चाहिँ उसले अब कुन ढङ्गले आफ्ना चाहिँ क्रियाकलाप अगाडि बढाउँछ त्यो चाहिँ हेर्न बाँकी छ।
जस्तै अब हामीले धेरै बहस गरियो, प्रतिक्रिया स्वरूप आएको राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवातमै चौथो ठुलो दल र पटक पटक गृहमन्त्री सहित उप प्रधानमन्त्री भइसकेका रवि लामिछाने सभापति एकदमै एउटा विवादको रूपमा बनाइयो भन्ने कुरा रासोपा लक्षित व्यक्तिहरूको छ, तर आरोप लगाउने मान्छेले विभिन्न लाके हुन्। र यो अवस्थामा हेर्दाखेरि अहिले उनी यस एक हिसाबमा चुनावी माहौलमा हेर्दाखेरि र बालेन शाह समेत इन्ट्री भइसकेपछिको हेर्दा रासोपा जन्मिएको यसो सम्झौँ न, त्यो जन्मिसकेपछि यो चुनाव यो अवस्थामा आयो र जेनजी आन्दोलन हुनुपर्ने बाध्यता सुरु भयो र चुनाव नजिकै गर्दाखेरि अरू दुई ठुला पार्टी अथवा पुराना पार्टीहरू वास्तवमा कुन अवस्थामा हुन्छ अथवा रासोपा यसरी आक्रामक रूपमा अगाडि जान्छ अथवा तत्कालै उसमा भिड्नुपर्ने अवस्था आयो भन्ने कुरामा ढुकढुकीका साथ अगाडि बढेका छन् नि। रासोपा पहिला आएदेखि अहिलेसम्म भएका क्रियाकलाप समिति तपाईँलाई कस्तो लाग्छ?
अब 2079 साल असारको 7 गते रासोपाको जन्म भयो। रासोपाको जन्म पनि तपाईँले अहिले पृष्ठभूमिमा भने जस्तै चाहिँ पुराना पार्टीहरूको त्यो चरम व्यतिथि भ्रष्टाचार कुशासन त्यसको प्रतिक्रिया स्वरूप रासोपाको जन्म भएको छ। भर्खरै हामीले जापानको निर्वाचन हेऱ्यौँ, त्यहाँ पनि पूर्व पत्रकारको पार्टी चाहिँ स्पष्ट बहुमतका साथ अगाडि आयो, 316 सिट चाहिँ तपाईँको उसले ल्यायो। हेर्नुहोस्, रासोपा पनि पूर्व पत्रकारको पार्टी हो, रवि लामिछाने पूर्व पत्रकार हुन्। उनले स्थापना गरेको पार्टी पनि पहिलो निर्वाचनमै 21 सिटको दल बन्यो। हेर्नुहोस्, उपनिर्वाचनमा पनि बाजी मार्यो। हेर्नुहोस्, राजनीतिक हिसाबले भन्नुपर्दा यो त ठुलै सुनामी हो क्या, ठुलै सुनामी र उथल पुथलको स्थिति रासोपाले ल्यायो। त्यस पछाडि बालेन शाह पनि मिसिसके पछाडि झन् के भयो भन्दा अब रासोपा देशव्यापी रूपमा मधेस अब उसको पोल्टामा गयो, पूर्व उसको पोल्टामा छ, कोशी प्रदेशमा नै त्यही देखियो, सुदूरपश्चिममा नै त्यही देखियो, कर्णालीतिर पनि त्यही देखिएको छ, बागमती, लुम्बिनी र गण्डकी प्रदेशमा पनि तपाईँ हामीले हेरिहाल्यौँ, जताततै एक छत्र राज भन्छ नि, त्यो एक छत्र राज चाहिँ उसको देखिया छ। यो सबै के हो भन्दा पहिलो त पुराना दलहरू जसलाई पटक पटक जनताले पटक पटक चाहिँ उनका एजेन्डाहरू र चाहिँ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ हेरे होइन, हेर्दाखेरि पनि नेपाली जनताको हातमा चाहिँ हातमा लाए शून्य भयो। जनता बेरोजगारीको चपेटामा परे, जनता चाहिँ तपाईँको स्वास्थ्य चौकीदेखि लिएर बाटाघाटा होइन, चाहिँ तपाईँको चाहिँ अरू चाहिँ स्कुल होइन, विद्यालय, विश्वविद्यालय, यी सबै चाहिँ तपाईँको क्षेत्र चाहिँ तहस नहस भयो, सबै ठाउँमा राजनीतिकरण भयो, सबै चाहिँ तपाईँको चाहिँ क्षेत्र राजनीतिको भर्ती केन्द्र मात्रै बनायो। प्रशासन हेर्नुहोस् राजनीतिको भर्ती केन्द्र भयो, अरू पनि निकायहरू हेर्नुहोस् राजनीतिको भर्ती केन्द्र भयो। पुरानै पार्टीका नेताहरूले पटक पटक भनिरहेछन् न्यायालय पनि राजनीतिको भर्ती केन्द्र भयो। त्यस कारणले गर्दा समयमा न्याय सम्पादन हुन सकेन र चाहिँ तपाईँको समयमा हुनपर्ने निर्णयहरू चाहिँ तपाईँको चाहिँ वर्षौँ लगाएर भयो। तपाईँ हामीले हेरिहाल्यौँ 52 जना चाहिँ संवैधानिक नियुक्तिका चाहिँ त्यो पदमा जो चाहिँ तपाईँ नियुक्ति भए उनीहरू असंवैधानिक चाहिँ तरिकाले भयो होइन, चाहिँ संसदीय सुनवाई बिनै उनीहरूको नियुक्ति भयो भनिरहँदाखेरि पनि त्यसको छिनोफानो गर्नको निमित्त 4-5 वर्ष 6 वर्षको समय लाग्यो। अब यी सबै कुरा विकृतिहरूको चाङ हुँदा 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 चाहिँ यसलाई अब हामीले चिर्न पर्छ भनेर रासोपाको जन्म भएको र त्योसँगै रासोपाको सभापतिमाथि तत्कालीन राज्य सत्ताले गरेको ज्याजतीको विरुद्ध र अरू चाहिँ तपाईँको सुशासन, सोसल मिडियाका कुराहरू होला होइन, चाहिँ तपाईँको चाहिँ अघिल्लो सरकारका शासकहरूको चाहिँ तपाईँको चाहिँ चरम अवसरवादी चरित्र होइन, उनीहरूको चाहिँ निरङ्कुश तन्त्र, यी यावत कुराहरूले गर्दाखेरि चाहिँ जेनजी विद्रोह भयो। अब जेनजी विद्रोह 23 गतेको 2 बजे पछाडि अगाडिको घटना र 2 बजे पछाडिको घटना चाहिँ तपाईँको फरक फरक दृष्टिकोणको छ होइन, फरक फरक किसिमको छ। 23 गते 2 बजे अगाडिको घटना नेपाली जेनजी युवाले नै गराएको, तर 23 गते 2 बजे पछाडिको घटना चाहिँ नेपाली नै हातले लेखेको स्क्रिप्ट हो कि होइन भन्ने चाहिँ प्रश्न चिन्ह उठेको छ।
हाइज्याक भयो, सुरुमा भन्ने कुरा
अब हाइज्याक भयो, तपाईँ हामीले चाहिँ देखिहाल्यौँ त्यति बेला नै होइन, टिओबी लेखिएका चाहिँ टिओबीधारीहरू आए सडकमा, त्यो त हामीले देखिहाल्यौँ। देखिस् तेरो देश भने जलायौँ भनेका कुरा पनि सुन्यौँ होइन, मेरो देश फिर्ताले भनेका कुराहरू पनि सुन्यौँ। जे होस् होइन, यी सबै कुराहरू चाहिँ कसको जगमा भयो भन्दा यिनै पुराना दलहरूको चाहिँ जनतामाथि यिनीहरूले गरेको ज्या जतिको जगमा यी कहीँ घटनाहरू घटेका छन्। त्यो हुँदाखेरि जनता अहिले विवेकपूर्ण र उनीहरू विवेकलाई बन्धक नराखिकन खुलम खुला उनीहरू चाहिँ तपाईँको चाहिँ रासोपालाई समर्थन गरेर आइरहेछन्। हेर्नुहोस्, तपाईँ हामीले हिजो मात्रै देख्यौँ सोसियल मिडियामा एउटा भिडियो आएको छ, केपी शर्मा ओलीलाई उनकै निर्वाचन क्षेत्रमा जनताहरूले घेरे, प्रश्न गरे होइन, एकदम चाहिँ तपाईँ पेचिलो कुरा, जबकि चार चार पटक त्यही क्षेत्रका जनताले केपी शर्मा ओलीलाई भारी मतान्तरले विजय बनाएर पठाए, प्रधानमन्त्री बनाए, त्योभन्दा अगाडि गृहमन्त्री पनि बनाए, होइन?
एकदमै पेचिलो भयो है।
तर अन्ततोगत्वा त्यही जनताले के गरे भन्दा केपी शर्मा ओलीलाई घेरे, र्याखर्याखी पारे।
एकदम
र्याखर्याखी मात्रै पारेनन्, सुकुम्बासी समस्या समाधान खै भनेर चोर औँला ठडाएर केपी शर्मा ओलीलाई चाहिँ तपाईँको चाहिँ हाताहाती प्रश्नको जवाफ मागे। हेर्नुहोस्, हाताहाती मागे, आजै चाहियो जवाफ र जवाफ पनि चित्तबुद्धो चाहियो भनिसके पछाडि एमालेको अध्यक्ष नाजवाफ जस्तो देखियो। हेर्नुहोस्, अब यो तागत त जेनजी आन्दोलन पछाडि अथवा नयाँ शक्तिहरू चाहिँ राष्ट्रिय राजनीति आइसकेपछि भएको हो नि। यसलाई हामीले एउटा उपलब्धि नै मान्नुपर्छ, किनकि पूर्व प्रधानमन्त्रीमाथि पनि प्रश्न गर्न जनताहरू तयार भए, आँट देखाए, त्यो हिम्मत देखाए, त्यो साहस देखाए।
आँट देखाए होइन, खोइ हामीलाई लाग्छ
त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, बालेन शाहको गाडीको कुरा आउँदा पनि त जनताले प्रश्न उठायो नि, होइन?
गरे एकदम
उति बेला राजा पनि प्रश्नभन्दा माथि थिएन, होइन? अहिले राष्ट्रपति पनि प्रश्नभन्दा माथि छैनन्। हामीले रामवरण यादवलाई पनि प्रश्न गरे होइन र, होइन? सामान्य ग्यास्ट्रिक हुँदाखेरि उनी जापान गए, होइन, उपचार गराउनको निम्ति, हालाकि उनी आफै चिकित्सक थिए, त्यति पनि थाहा पाउन सकेनन्, 60 लाख सकाएर आए, हामीले प्रश्न गऱ्यौँ, होइन? हिजो राजा चाहिँ तपाईँको चाहिँ नारायणटीमा हुँदाखेरि राजामाथि पनि प्रश्न उठायौँ। हेर्नुहोस्, राजा पनि प्रश्नभन्दा माथि थिएनन्। राष्ट्रपति जनताको छोरो आयो, राष्ट्रपति माथि पनि प्रश्न उठायौँ, राष्ट्रपति पनि प्रश्नभन्दा माथि थिएन। विद्यादेवी भण्डारीलाई प्रश्न उठायौँ, किन रेड कार्पेट चाहियो, किन महँगो हेलिकप्टर, किन जिम चाहियो, होइन, त्यो प्रश्न उठायौँ। अहिलेकै राष्ट्रपतिज्यूलाई नि पटक प्रश्न उठाएको छौँ, किन दिल्ली जान पर्यो उपचार गर्नको निम्ति, काठमाडौँमा किन सम्भव भएन, किन गतिलो हस्पिटल बनाउन सक्नु भएन, किन चाहिँ छोरा नाति समेत लिएर जानुभयो, किन चाहिँ तपाईँको चाहिँ भत्ता खानुभयो डलरमा, होइन, किन चाहिँ औषधि उपचारको पैसा पहिला नलिने मनसाय व्यक्त गर्नुभयो, पछि किन लिनुभयो चोर बाटोबाट, यो प्रश्न त उठाएको हो नि। त्यस कारणले गर्दा अब कमसेकम नेपाली जनता चाहिँ प्रश्न गर्नको निमित्त तयार भए, उनीहरूमा त्यो साहस, त्यो तागत आयो। अब पुरानो मात्रै होइन, नयाँमाथि पनि प्रश्न चिन्ह उठाउँछन् जनताले, होइन? नयाँका केही उम्मेदवारहरूको सन्दर्भमा पनि जनताले प्रश्न चिन्ह उठाइरहेछन्, होइन? चाहिँ तपाईँको चाहिँ अलि उत्ताउलो भएर, होइन, उहाँहरूले जुन गतिविधि गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि अब यो प्रश्न चाहिँ तपाईँको चाहिँ जो हिसाबले चाहिँ उठाइएका छन्, अब प्रश्नको जवाफ दिनको निमित्त नेताहरूसँग जो पुराना छन्, पटक्कै नेता छन् भन्छु म त, अझै पटक्कै सांसद, पटक्कै मन्त्री, पटक्कै प्रधानमन्त्री, हेर्नुहोस्, यी पटक्कैहरूसँग अब जनताको जवाफ दिन पटक्कै चाहिँ तपाईँको चाहिँ यिनीहरूसँग जवाफ छैन, उत्तर छैन। जनताको प्रश्नको निमित्त यिनीहरूसँग जवाफ छैन। जवाफ नभइसके पछाडि हिजो हामीले देख्यौँ न्याउरो भएर पूर्व प्रधानमन्त्री चाहिँ आफ्नो मतदाताबाट चाहिँ तपाईँको चाहिँ बाल बाल चाहिँ तपाईँको छुट्टिएर हिँड्नुपर्ने स्थिति आयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब प्रचण्डमाथि पनि त्यस्तै प्रश्न छन्, होइन? तपाईँ किन चाहिँ तपाईँको चाहिँ चितवन छोडेर गोर्खा, गोर्खा छोडेर किन रुकुम, प्रश्न चिन्ह उठेकै छ। कहिले चाहिँ सिरा, कहिले किर्तिपुर, होइन? चाहिँ तपाईँको चाहिँ यो त चाहिँ तपाईँको चाहिँ के भयो भन्दा चाहिँ भगौडा उम्मेदवार जस्तो, होइन? एक ठाउँमा निर्वाचित हुने, फेरि त्यहाँबाट भाग्ने, फेरि त्यहाँबाट भाग्ने, त्यहाँबाट भाग्ने। त्यस कारणले गर्दाखेरि प्रश्नभन्दा माथि कोही पनि छैन, चाहे त्यो नयाँ होस् चाहे त्यो पुराना होस्। किन भन्दा हामीले नयाँलाई पनि प्रश्न गर्न छोड्यौँ भने ऊ फेरि भोलिका दिनमा निरङ्कुश हुन सक्छ, होइन? एउटा निरङ्कुश शासकको पन्जाबाट फुत्किएका हामी अर्को निरङ्कुश शासक जन्माउन चाहँदैनौँ क्या। त्यस कारण प्रश्न हामी सबैलाई गर्छौँ, तर प्रश्न गर्दाखेरि चाहिँ फेरि हामी एकपाखे हुनु हुँदैन। हेर्नुहोस्, प्रश्न गर्ने ठाउँ होइन उनीहरूले राखे भने प्रश्न गर्ने हो, तर नयाँले त आजसम्म सरकारको नेतृत्व गर्न पाएको छैन, होइन? कमसेकम हामी के चाहिँ भन्न सक्दैनौँ भन्दा बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि भ्रष्टाचार गरे भनेर भन्न सक्दैनौँ, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि भ्रष्टाचार गरे भनेर भन्न सक्दैनौँ। हेर्नुहोस्, किन भन्दा उनीहरूले चाहिँ तपाईँको चाहिँ प्रथम दृष्टिमै के गरेका छन् भन्दा कि आफ्नो सांसद चाहिँ अडियो काण्डमा मुछिसके पछाडि ढाका कुमारको जागिर गएको छ, त्यो हामीले देखेका छौँ, होइन? मुकुल ढकालहरू साइड लागेका छन्, सुमना श्रेष्ठहरू साइड लागेका छन्, सन्तोष परियारहरूको हरिबिजोग भएको छ, राजनीतिक रूपमा उनीहरू सुकुम्बासी भएका छन्, त्यो हामीले देखेका छौँ। तर पनि अब नयाँ युवाहरू होइन चाहिँ स्फूर्तिका साथ चाहिँ तपाईँको एउटा एजेन्डाका साथ आएका छन्। अब हुन त संसद भनेको कानुन बनाउने ठाउँ हो, अलिकति विचार र विद्वता चाहिन्छ त्यहाँ, होइन? त्यो बिस्तारै सिक्दै पनि गर्लान्, अहिले कतिपयमा त्यो देखिँदैन, होइन, त्यो चाहिँ तपाईँ बिस्तारै प्रक्रियागत हुने कुरा हो। तर पनि कुनै पनि कुरा रेडिमेड त हुँदैन नि फेरि, होइन। रेडिमेड चाहिँ तपाईँको चाहिँ बिस्तारै बन्दै जाने हो, खारिँदै जाने हो, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ प्रशिक्षण दिँदै जाँदै जाने हो, बिस्तारै बनाउने नै हो। किन भन्दा पुराना नेताहरू पनि हिजो जेनजी पुस्ताबाटै राजनीतिमा आएका हुन्, चाहे झलनाथ खनाल भन्नुहोस्, जेनजी चाहिँ तपाईँको चाहिँ उमेरबाटै राजनीतिमा आएका हुन्, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, यी सबै जेनजी उमेरबाट राजनीतिमा आएका हुन्। त्यस कारण त कोही पनि नेता चाहिँ तपाईँको चाहिँ बनी बनाऊ ठ्याक्क फिट हुने किसिमको क्या, होइन, त्यो रेडिमेड सामान ल्याएर घरमा ठ्याक्क जोइन गरे जस्तो त्यो चाहिँ फिटफाट हुने खालको हुँदैन। त्यो हुँदाखेरि चाहिँ अब त्यो जोस जागत र तागत नेपाली जनतामा नि आएको, त्यसलाई ठ्याक्कै ग्र्याब गरेको चाहिँ रासोपाले। हेर्नुहोस् है, ठ्याक्कै जनताको माग के छ त्यो माग पहिचान गर्यो र त्यो मागलाई सम्बोधन गर्ने उपाय के छ भनेर त्यो उपाय पनि उसले ठ्याक्कै चाहिँ पहिचान गर्यो। त्यस पछाडि आज चाहिँ तपाईँको चाहिँ सम्पूर्ण नेपाली जनता चाहिँ तपाईँको चाहिँ एक छत्र अब यो निर्वाचन आचार संहितालाई चाहिँ तपाईँको चाहिँ पालना गर्दै जनताले भनेका कुरा चुपचाप घन्टी छाप, चुपचाप घन्टी छाप, ल हेर्नुहोस् त यो माहौल बनिरहेछ। त्यस कारणले गर्दाखेरि अब यो जुन किसिमका गतिविधिहरू अहिले चाहिँ निर्वाचनको मिति चाहिँ अगाडि बढिरहँदाखेरि देखिएको छ, यो सन्तोषजनक छ। तर मलाई फेरि पनि चाहिँ तपाईँको चाहिँ कता कता आशंका के लाग्छ भन्दा चाहिँ तपाईँको चाहिँ विभिन्न घटनाक्रमहरू, विगतका चाहिँ तपाईँ इतिहासहरू अनि जेनजी विद्रोह भएका मुलुकहरूको निर्वाचन अगाडि भएका विभिन्न दुर्घटनाहरू हेर्दाखेरि चाहिँ अझै पनि सरकार संयम हुनपर्ने र चाहिँ सुरक्षा निकायहरू संयम हुनपर्ने, चाहिँ तपाईँको चाहिँ भवितव्यबाट चाहिँ टार्नको निमित्त त्यो किसिमको योजना बनाउन पर्ने, होइन, चुनाव अथवा बिथोल्ने गतिविधिलाई कसरी चाहिँ तपाईँको चाहिँ निर्मूल बनाउने अथवा चुनाव चाहिँ तपाईँको सहज ढङ्गले अथवा शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नको निमित्त के कसरी चाहिँ नीति अथवा कार्ययोजनाहरू बनाउने, पूर्व तयारीहरू कसरी गर्ने, रणनीतिहरू कसरी बनाउने भन्ने त अझै पनि चुनौती छँदैछ। हेर्नुहोस्, किन भन्दा हिजो मात्रै म पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको एउटा अन्तर्वार्ता सुन्दै थिएँ। उहाँले यो मुलुक विविधतापूर्ण मुलुक हो, तर विविधताको नाममा विभाजन गर्न पाइँदैन भनेर चाहिँ एउटा गहिरो सङ्केत गर्नुभएको छ, होइन। र त्यति मात्रै उहाँले भन्नुभएको छैन, देशभित्र भएका सबै शक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ एक ठाउँमा ल्याउन पर्छ, सबै शक्तिको अपनत्व स्वीकार गर्नुपर्छ। त्यहाँ कता कता राजा पनि एउटा शक्ति हो भनेर चाहिँ इङ्गित गर्न खोजिएको हो कि जस्तो पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि अब सबै चाहिँ शक्तिहरू एक ठाउँमा आएर मुलुकको समस्याको गाँठो सहज ढङ्गले चाहिँ त फुकाउनु पर्छ र त्यो फुकाउनको निमित्त चाहिँ अब नेतृत्व अथवा ठुलो दलको हैसियतले, जनताको मनमा बसेको दलको हैसियतले त्यो चाहिँ तपाईँको दायित्व रासोपामा छ। अहिलेको परिस्थितिले त्यही नै देखाउँछ।
जस्तै त्यो भइराख्दाखेरि अब कसरी बुझिन्छ यो चुनाव नजिकै गर्दाखेरि जुन हिसाबमा माहौल बढिरहेछ, अब आफ्ना आफ्ना पार्टीले आफ्नो आफ्नो अगुवा उम्मेदवारलाई चाहिँ प्रधानमन्त्रीको रूपमा स्वीकारेको सँगै नेपाली काङ्ग्रेसले पनि गगन थापालाई उनले अब देश बदल्छु काङ्ग्रेस बदलियो भन्ने हिसाबमा एउटा स्लोगन ल्याएका छन् नि। गगन थापा उनले भनिरहेको छन् अब 5 वर्षको चाहिँ उम्मेदवार अथवा जनप्रतिनिधिले समय खेर नफालौँ, प्रधानमन्त्रीको लागि मात्रै होइन देशका लागि गरौँ भन्ने उनको भनाइ चाहिँ छ। कति पत्याउने कति नपत्याउने, उनको यो अभियान र काङ्ग्रेसको एउटा परिवर्तनलाई कसरी लिन सकिन्छ?
रूपान्तरण गरेको सन्दर्भमा गगन थापाले एक हदसम्म नेपाली काङ्ग्रेसमा मलजल गरेकै हो। शेरबहादुर देउवा नै नेतृत्वमा भएको भए नेपाली काङ्ग्रेस पात पनि सुकेर अहिले खङ्ग्राङ खुङ्ग्रङ्ग भइसक्थ्यो। ऊ चाहिँ त्यो रुख चाहिँ तपाईँको चाहिँ एउटा सिन्कामा परिणत हुन्थ्यो। हेर्नुहोस् है, त्यो परिस्थिति हुन्थ्यो। तर रूपान्तरणलाई नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरूले, महासमिति सदस्यहरूले, होइन, विशेष चाहिँ तपाईँको चाहिँ अधिवेशन चाहिँ तपाईँको चाहिँ समितिका सदस्यहरूले त्यो सहर्ष स्वीकार गर्यो, नेपाली काङ्ग्रेस रूपान्तरण भएको छ, होइन। दर्जनौँ असहमति होलान् गगन थापाप्रति मेरो, तर उनले गरेको परिवर्तनको सन्दर्भमा चाहिँ, होइन, चाहिँ रूपान्तरणको सन्दर्भमा चाहिँ आज नेपाली काङ्ग्रेसका प्यासिभ क्रियाशील सदस्यहरू अथवा कार्यकर्ताहरू समेत अलिकति एक्टिभ भएको चाहिँ देखिन्छ। त्यो हुँदाखेरि नेपाली काङ्ग्रेसले थोरै बहुत सिट बढाउँछ। हेर्नुहोस्, अब हिजोकै जस्तो त उसको आउँदैन, तर अब जति चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवा नै नेतृत्वमा भएको अवस्थामा आउँथ्यो त्योभन्दा गगन थापा नेतृत्वमा आइसके पछाडि केही न केही सिट चाहिँ उसले बढाउँछ। त्यसमाथि पनि उसले नयाँ र फ्रेस क्यान्डिडेट 116 जना चाहिँ अहिले निर्वाचनमा पठाएको छ, उम्मेदवार बनाएको छ। अब यता रासोपाले महिला 16 जना, हेर्नुहोस्, उम्मेदवारलाई अगाडि बढाएको छ, जो नेपालको राजनीतिक इतिहासमा पहिलो होला कि महिलाको यो ढङ्गको चाहिँ तपाईँको चाहिँ प्रत्यक्षमै उपस्थिति भएको। त्यस कारणले गर्दा सबैले आफ्नो ढङ्गले लोकप्रिय निर्णय त गरेकै छन्, रूपान्तरण गरेकै छन्, जनताको मन जित्ने अनेक उपाय अपनाएकै छन्। तर कतिपय चाहिँ पार्टीका नेताहरूले चाहिँ आफ्नै कारणले गर्दाखेरि आफ्नो कद घटाइरहेको देख्छु म, होइन? त्यस कारणले गर्दाखेरि आफ्नो कद घटाउनको निमित्त किन यस्ता गतिविधि गरे होलान्, होइन? किन चाहिँ तपाईँको चाहिँ नभएका कुराहरू अहिले भन्न नपर्ने कुराहरू बोलिरहे होलान् भन्ने चाहिँ कता कता मलाई पनि लाग्छ। जस्तै अब श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी होला, अलि राम्रो सिटले होला भन्ने मलाई पनि लाग्थ्यो। तर हर्क साम्पाङको त्यो बोलीले गर्दाखेरि उनी आफै बिस्तारै चाहिँ तपाईँको चाहिँ त्यो नुनको ढिको बेला जस्तो बिस्तारै बिलाउँदै गएको परिस्थिति छ। अब उनीलाई गाह्रो पर्ने देखिन्छ निर्वाचित भएर काठमाडौँसम्म आउनको निमित्त, उतै थन्किने हो कि भन्ने किसिमका समेत चाहिँ तपाईँले आशंका र लेखाजोखाहरू अथवा चाहिँ अड्कलबाजीहरू भएको देखिन्छ। अब एमालेकै अध्यक्षले पनि अब हिजो चाहिँ एउटा हुँदै नभएको कुरा बोलिदिएर, बोल्नै नपर्ने कुरा बोलिदिएर, होइन, चाहिँ तपाईँको शेरबहादुर देउवाको घरमा जलेको पैसा एआईले बनायो भनेर भन्थे, जबकि नेपाली काङ्ग्रेसकै नेताहरूले चाहिँ शेरबहादुर देउवाको घरमा जलेको पैसाको सन्दर्भमा सत्य तथ्य छानबिन हुनुपर्छ भनिरहेछ, तर नेकपा एमालेको अध्यक्षले चाहिँ एआईले हो भनेर शेरबहादुरकै भाषा बोलेको देखियो। अब शेरबहादुरकै भाषा बोल्दाखेरि आज शेरबहादुरको हविगत के भएको छ बुझ्न पर्दैन, होइन? शेरबहादुरको घरमा जलेको पैसाको सन्दर्भमा, होइन, र उनले पार्टीलाई चाहिँ तपाईँको चाहिँ अब अगाडि बढाउन सक्दैनन् भनिसके पछाडि नै नेपाली काङ्ग्रेसमा विद्रोह भएको हो, विशेष महाधिवेशन भएको हो। अनि विशेष महाधिवेशनले शेरबहादुरलाई साइड लगाइदिया हो। अब भोलि यही कुरा चाहिँ दोहोऱ्याएको कारणले गर्दा, शेरबहादुरकै चाहिँ लवजमा बोलेकै कारणले गर्दाखेरि झापा 5मा एमालेको अध्यक्षलाई त्यहाँको जनताले मतदान मार्फत चाहिँ तपाईँको चाहिँ साइड लगाइदियो भने अनि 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 त्यस कारणले गर्दाखेरि नेताले चाहिँ देशकाल परिस्थिति सबै कुरा बुझेर मात्रै बोल्नुपर्छ क्या। अब फेरि अहिलेको जमाना भनेको फिजिकल होइन, डिजिटल जमाना। अब झापामा बोलेको कुरा काठमाडौँमा एक मिनटमा आइपुग्छ, कञ्चनपुरमा बोलेको कुरा काठमाडौँमा आइपुग्छ, हरेक जनताको हात हातमा पुग्छ। त्यस कारणले गर्दाखेरि बडो सुझबुझका ढङ्गले बोल्न पर्ने ठाउँमा उनीहरू आफ्नो कद, आफ्नो चाहिँ मतदातालाई आफ्नै अभिव्यक्तिले फेरि झन् रुष्ट बनाइरहेको देखिन्छ। अहिले पनि तपाईँ नेकपा एमालेकै बोनाफाइड कार्यकर्ता, नेता कार्यकर्तालाई तपाईँले सोध्नुहोस् कि शेरबहादुरकै लवजमा तपाईँको अध्यक्षले किन बोल्न परेको निर्वाचनको समयमा? उनीहरू पनि बिचरा चाहिँ तपाईँको चाहिँ अहिले आजित भएका छन् क्या, किन बोल्नु भएको होला, नबोलेको भए पनि हुन्थ्यो, होइन? आँखाले देखेको कुरा छ, होइन, क्यामेरामा कैद भएको कुरा छ, लाइभ गरेको कुरा छ, त्यो सबै, होइन? पैसै जल्न 3 दिन लाग्यो भन्ने कुराहरू छ, महँगा महँगा रक्सीका बोतलहरू देखिएका छन्, होइन, चाहिँ अन्डरग्राउन्डमा पैसा देखिएको छ, अरू चाहिँ गरगहना कति हो कति हो त्यो कुरा आएको छ। भने यस्तो किसिमका चाहिँ अभिव्यक्ति दिँदाखेरि पुरानाहरू झन् चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिबाट विस्थापित हुने र यिनीहरू इतिहासमा सीमित हुने जस्तो देखिन्छ। तर नयाँले पनि फेरि चुनौती छ, अवसर सँगसँगै नयाँलाई पनि चुनौती छ, उनीहरूले पनि गरेर देखाउनु पर्ने छ। हाताहाती रिजल्ट चाहिन्छ जनतालाई, हेर्नुहोस्, र त्यो हाताहाती रिजल्ट दिनको निमित्त नयाँलाई पनि कम चाहिँ चुनौती चाहिँ छैन। त्यस कारण त हामीले खबरदारी गरिरहनु पर्छ र तपाईँहरूले पनि नयाँहरूमा पनि यदि उनीहरूले बाटो बिरायो भने बाटो बिराउँदाखेरि चाहिँ तपाईँको लाठी चाहिँ लाउनुपर्छ। गाईले गल्ती गर्छ, गोरुलाई चुटेर हुन्छ? जसले गल्ती गर्छ उसैलाई भन्ने हो, हामीले रचनात्मक आलोचना गर्ने हो, होइन? उनीहरूले गरेका गल्ती कमजोरीलाई चाहिँ तपाईँको सच्याउनको निमित्त हामीले खबरदारी गर्ने हो। राम्रो काम गरेका छन् भने क्या बात भन्ने हो, हेर्नुहोस्। र देश र जनताको भलो हुनेको भलो र चाहिँ हितको निमित्त चाहिँ यस्तै काम गर्दै जाऊ भनेर शुभकामना दिने हो। अब यो चाहिँ हेर्दाखेरि चाहिँ अब यो चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसमा अथवा चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा अथवा नेकपा एमाले नै भित्र पनि, होइन, चाहिँ तपाईँ राम्रा नेताहरू नभएका होइनन्, होइन, छन् राम्रा नेताहरू। तर ती राम्रा भनिएका नेताहरूको पनि रामकुमारी झाँक्रीको जस्तै चाहिँ तपाईँ बोली आयो भने के गर्ने, हेर्नु त। अनि रामकुमारी झाँक्रीलाई अब हिजो महावीर पुनप्रति उनले गरेको व्यङ्ग्य, त्यो कटाक्ष, त्यो प्रहार हेर्दाखेरि बिचरा उनलाई राम राम भन्ने मात्रै ठाउँ रह्यो, त्योभन्दा अरू केही पनि ठाउँ छैन। हो, युवा नेत्री हो, हेर्नुहोस्, एउटा चाहिँ जनताले अपेक्षा गरेको नेत्री हो, हेर्नुहोस्, होइन, नेतृत्व गर्न सक्ने एउटा वाक कला सबै भएको नेत्री हो। तर के गर्नुहुन्छ अब उहाँको चाहिँ त्यो गतिविधि हेर्दाखेरि, होइन, उहाँले अरूमाथि लगाएको कटाक्ष, त्यो आरोप हेर्दाखेरि अब उनलाई चाहिँ तपाईँको चाहिँ राम राम भन्ने बाहेक अर्को चाहिँ तपाईँको ठाउँ रहेन। त्यस कारणले गर्दाखेरि नेता बडो चाहिँ तपाईँको चाहिँ सुझबुझको साथ अगाडि बढ्नुपर्ने, तर उनीहरू आफै आफ्नै कारणले चाहिँ सिद्धिन्छ।
पुरानो नेताहरूले अझै सुध्रिएको छैन।
अब यस्तो देखिन्छ के यिनीहरू सुध्रिने त्यो छाँटकाँटै देखाएको छैनन्। थोर बहुत नेपाली काङ्ग्रेसमा सुधारको छाँटकाँट देखिएको छ, तर अरू पार्टीमा चाहिँ तपाईँको चाहिँ सुधार गर्ने छाँटकाँटै देखिएको छैन। उनीहरू सच्चिनै चाहेको छैनन्। त्यस कारणले गर्दाखेरि अब कसरी सच्याउने, अब यो चाहिँ मतदाताले विवेक प्रयोग गर्छन्, ब्यालेटबाट सच्याउँछन्। हेर्नुहोस्, ब्यालेटबाट सच्याउने भनेको उनीहरू जुन हदसम्म चाहिँ तपाईँको चाहिँ अराजक भए होइन अथवा निरङ्कुश भए उनीहरूलाई हट्टै तपाईँको पाखा लगाएर सच्याउने हो, त्योभन्दा अर्को उपाय छैन। अब प्रहरी प्रशासन लाउन भएन, हेर्नुहोस् त्यसरी सच्याउने कुरा भएन। अथवा चाहिँ तपाईँको कुनै पनि एउटा चाहिँ मेसिनमा हालेर सच्याएर चाहिँ तपाईँको चाहिँ यो के अरे वासिङ मेसिनमा हालेर कपडा धुवा जस्तो सच्याउने कुरा नै भएन।
तर हजुरले भन्नुहुन्छ नि पुरानै भए पनि, जस्तै इक्जाम्पल सहित सुनिल शर्मा, प्रेम आले लगायतका व्यक्तिलाई जिताउनै पर्छ भन्ने कुरा कस्तो किसिमको हो यो कुरा चाहिँ?
हेर्नुहोस्, यो त हेर्नुहोस्, मैले उहाँहरूको मात्र कुरा गरेको छैन। जस्तै मैले चाहिँ तपाईँको चाहिँ प्रेम सुवालको कुरा गरिरहेको छु भक्तपुर एकमा, उनी एक्लै भए पनि राष्ट्रियता सन्दर्भमा पहरेदार हुन्। हेर्नुहोस्, एक्लो प्रतिपक्षी भएर सङ्घीय संसदमा उनले आफूलाई चाहिँ तपाईँको चाहिँ एउटा अब्बल दर्जाको नेताको रूपमा उभ्याएकै हो। त्यो हुँदाखेरि म नयाँको पक्षपाती त हो, तर पुरानाभित्रका पनि सक्षम व्यक्तिहरूलाई चाहिँ जिताएर ल्याउँदा सङ्घीय संसदको गरिमा बढ्छु भन्छु म, त्यो बढ्छ। हेर्नुहोस्, यी हिराहरू हुन्। त्यस्तै चाहिँ तपाईँको चाहिँ मोरङ 3मा पनि सुनिल शर्मा होइन, उनले पनि गरेका क्रियाकलाप हेर्ने हो भने, काम हेर्ने हो भने, जनताको सेवा हेर्ने हो भने त्यो चाहिँ तपाईँको चाहिँ बहुत चाहिँ तपाईँको एउटा नेतामा हुनपर्ने गुण चाहिँ त्यो देखिन्छ। उनले धेरै त्याग गरेको जनताको निमित्त अथवा आफ्नो मतदाताको निमित्त जनप्रतिनिधिको भूमिका चाहिँ 100% दिएको उनको चाहिँ तपाईँको चाहिँ क्रियाकलापले देखाउँछ। त्यस्तै प्रेम आले होइन, तारा चुनाव चिन्ह लिएर कैलाली 5मा हुनुहुन्छ, उनले पनि हिजोका दिनमा भ्रष्टाचारीहरूलाई तल आउने सन्दर्भमा चाहिँ त्यो राम्रै ढङ्गले के होइन चाहिँ तपाईँको चाहिँ दनकै दिएको त्यो देखिन्छ। त्यो हुँदाखेरि पुरानाभित्रका पनि राम्रालाई ल्याउन पर्छ होइन, नयाँभित्रका पनि यदि कोही चाहिँ उम्मेदवारहरू होइन उनका गतिविधिले, उनका बोलीले, उनका व्यवहारले होइन सङ्घीय संसदमा छिर्याउन अयोग्य छन् भने जनताले मतदान मार्फत सजाय दिनुपर्छ, उनीहरूलाई खारेर ल्याउन पर्छ। किन भन्दा सांसद भनेको कानुन बनाउने थलो हो। त्यो कानुन बनाउने थलोमा त कमसेकम एउटा बौद्धिक र विचार भएको व्यक्ति, कानुन बुझेको व्यक्ति, संविधान पढेको व्यक्ति होइन र संविधानको धारा उपधारा दफा सबै बुझेको व्यक्ति त्यहाँ पुग्न पर्छ। हुन त सबै एकैचोटि अथवा एकै नासका त हुँदैनन्, अब एउटै हातका औँला पनि चाहिँ सबै बराबर छैनन्, आफ्नो चाहिँ त्यो क्षमता अनुसार आफ्नो भूमिका त भइहाल्छ होइन। बुढी औँलाको भूमिका कान्छी औँलाले गर्न सक्दैन होइन, चोर औँलाको भूमिका माझी औँलाको हुँदैन, हरेक औँलाको आफ्नो भूमिका छ। तर पनि नयाँले पनि के सुधार गर्नुपर्ने छ, केही उम्मेदवारको सन्दर्भमा चाहिँ नयाँभित्रका पनि सुधार गर्नुपर्ने छ। तर पुराना पनि के व्यक्तिहरू चाहिँ हिजो रिजल्ट निकालेर आएका पनि छन्। त्यो अर्थमा चाहिँ मैले प्रेम सुवाल, डाक्टर सुनिल शर्मा, पूर्व मन्त्री प्रेम आले जस्ता व्यक्तिलाई उनका निर्वाचन क्षेत्रका जनता भक्तपुर 1, मोरङ 3, कैलाली 5 का जनताले भारी मतान्तरका साथ जिताएर पठाउनुपर्छ। त्यो अर्थमा मैले भनेको हो।
जनतामा डेलिभरीको अवस्थाले गर्दा
अहिलेको चाहिँ जनताको अपेक्षा भनेको डेलिभरी हो र त्यो डेलिभरी पनि अब अहिले त फास्ट ट्र्याक भन्ने छ, हेर्नुहोस् है होइन, फास्ट ट्र्याकमा डेलिभरी चाहियो। जनता अहिले हात्ता हात्ती खोजिरहेछन् के, अब उधारो चल्दैन, अब उधारो चल्दैन के, उधारो चल्दै चल्दैन।
अलमलिन चाहँदैन।
अब हेर्नुहोस्, हात्ता हात्ती नग्दा नग्दी चाहिँ तपाईँको चाहिँ रिजल्ट जनता खोजिरहेछन्। त्यो हुँदाखेरि अब त्यो कसले दिन सक्छ, विगतमा कसले दियो भन्ने सन्दर्भमा पुराना भित्रकाले पनि दिए, नयाँहरू दिन्छौँ भनेर आइरहेका छन्, उनीहरूले एस्योर्ड गरिरहेछन् होइन। उनीहरूले चाहिँ आम जनता र मतदातालाई हामी चाहिँ तपाईँहरूलाई डेलिभरी दिन्छौँ होइन, धेरै गर्न सक्दैनौँ तर जति वचन दिएका छौँ वचनको पक्का छौँ भनिरहेछन्। अब पुराना पनि जो चाहिँ तपाईँको चाहिँ हिजोका दिनमा काम गरेर आएका छन् उनीहरूले पनि अहिले वचन हिजो पनि गरेकै हो, भोलि पनि गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि अब यस्ता यस्ता पात्रको सन्दर्भमा चाहिँ आम नेपाली नागरिकहरू चाहिँ सचेत हुनपर्छ।
र उनीहरूले चाहिँ आफ्नो विवेकलाई बन्धक नराखिकन चाहिँ तपाईँको चाहिँ मतदान गर्नुपर्छ होइन। मासु भात पाउँछ खाइदिनुहोस् होइन, पैसा दिन्छन् लिइदिनुहोस्, पेट्रोल दिन्छन् हालिदिनुहोस्, तर मतदान गर्ने बेलामा चाहिँ विवेक पुर्याएर मतदान गर्नुहोस्। त्यो पैसा मासु भात पेट्रोल सम्झेर होइन कि आफ्नो सन्तानको भविष्य सम्झेर, आफ्नो भविष्य, सन्तानको भविष्य, देशको भविष्य सम्झेर मतदान गर्नुहोस्। यो चाहिँ हाम्रो आग्रह रहन्छ। अब हामीले यसैमा गर्नुहोस्, अहिले निर्वाचन आचार संहिता छ भन्न मिल्दैन होइन। जनताको के माहौल छ मैले अघि भनिहालेँ, यस्तो सुनिएको छ देशैभर चुपचाप घन्टीचाप भनिरहेछन्। यो जनताले भनेको कुरा मैले भने होइन, जनताको कुरालाई मैले टपक्क टिपेर तपाईँको मिडियामा चाहिँ माध्यमको रूपमा बोलेको मात्रै हो। र त्यसो हुँदाखेरि हो यो अर्थमा चाहिँ मैले पुराना भित्र पनि राम्रा मान्छेहरू छन्, उनीहरूलाई पनि समेट्न पर्छ, नयाँ भित्रका पनि चाहिँ राम्राहरू छन्, तिनीहरूलाई पनि समेटेर ल्याउन पर्छ। तर टेस्टेड भएको तर रिजल्ट नदिएकाहरूलाई चाहिँ जनताले ब्यालेट मार्फत चाहिँ कारवाही गर्नुपर्छ। त्यो नै अन्तिम कारवाही हुन्छ। फेरि अब बुलेटको जमाना गयो, हेर्नुहोस् जति बुलेट चाहिँ तपाईँको चलायो चलायो 10 वर्ष जनयुद्धमा जति क्षति भयो भयो, अब चाहिँ तपाईँको चाहिँ निर्णायक शक्ति भनेको ब्यालेटै हो र त्यो नजिकिँदैछ। अब फागुन 21 यदि कुनै भवितव्य त्यस्तो भएन भने निर्वाचन त अब हुने नै देखियो होइन। अब बिचमा त्यस्ता कुनै पनि चाहिँ गतिविधि अथवा चाहिँ होइन चाहिँ निर्वाचन बाँड्ने गतिविधि होइन, अथवा चाहिँ निर्वाचनै सर्ने अथवा चाहिँ मौसमको कारणले गर्दा हुन नसक्ने अथवा चाहिँ दलहरू नै अब त्यति तातिएको देखिया छैन क्या पुराना दलहरू। त्यो हुँदाखेरि अब उनीहरूमा के छ के छ होइन। त्यसमा पनि अहिले के भन्न थालिएको छ भन्दा अब जाँचबुझ आएको प्रतिवेदनै नआइकन किन निर्वाचन पनि प्रश्न चिन्ह उठेको छ। अदालतले संसद विघटन र पुनर्स्थापनाको सन्दर्भमा किन निर्णय ढिलो गर्यो प्रश्न चिन्ह उठेको छ। कमसेकम निर्वाचन अगाडि अदालतले पनि निर्णय गर्दै हुन्थ्यो होइन, एउटा यो चाहिँ तपाईँ प्रश्न छ। अर्को जेनजी विद्रोह पछाडि बनेको आयोग जसले चाहिँ कारबाहीको सिफारिस गर्ने होइन, त्यो चाहिँ तपाईँको ल्याकत राख्छ, उसले पनि निर्वाचन अगाडि नै आफ्नो चाहिँ प्रतिवेदन बुझाओस् त्यो अपेक्षा गरेको। तर यो दुइटै कुरा अहिले समयमा होला जस्तो लागेन, किन भन्दा 25 दिन आएको समय थपिसक्यो, फागुन 1बाट 25 दिन भनेको फागुन 24 25 पुग्यो, फागुन 25 पुग्नु भनेको निर्वाचन सकिसकेका हुन्छ। अब अदालतमा पनि अब चाहिँ निर्वाचन अगाडि अदालतले पनि संसद पुनर्स्थापनाको सन्दर्भमा निर्णय गर्ला जस्तो देखिया छैन। अब यो दुईटा कुरालाई चाहिँ निर्वाचन अगाडि नै होस् भन्ने त्यो चाहना छ। तर अब यो कुरा नहुँदाखेरि चाहिँ अब जेनजी घाइते सहित अपाङ्गहरूले न्याय नपाउँदै के भनेर मत दिने प्रश्न चाहिँ उठेको छ, प्रश्न उठेको छ। हेर्नुहोस्, उनीहरूलाई न्याय मिले पछाडि पो उनीहरू मतदान गर्न तयार हुन्छन् त, तर यहाँ त न्याय नै मिलेन, अनि के भनेर मतदान गर्ने, के भनेर चाहिँ चुनावको उत्साह हुने हामीलाई, त्यो पनि प्रश्न छ। त्यस कारणले गर्दा अब यो सबै प्रश्नै प्रश्नको बिचमा निर्वाचन 22 दिन पछाडि हुँदैछ। अब हेर्दै जाउँ रिजल्ट अथवा चाहिँ तपाईँको चाहिँ यो प्रश्नका उत्तरहरू कसरी सम्बोधन हुन्छन्।
हस्, तपाईँसँग thank you very much.
धन्यवाद, नमस्कार।